के छ कडा हो मात्र होइन है, भाइ बहिनी दाजु दिदी हजुरबा हजुरआमा आन्टी अङ्कल बेहुला बेहुली शाखा सन्तान मरेका बा आमै भूत चुडेल सबैलाई यदि लोकसेवा पास गर्न खोज्नेहरूका लागि हेर, मैले टाइम एक महिनामा लोकसेवा पास गर्ने भिडियो लिइरहेको छु अनि सानोतिनो हो त। अब हेर, एक महिनामा लोकसेवा कसरी पास हान्ने त म, यस्तो भयानक टपिक छ यार, पुलिस केस गर्न सक्छ नि एक महिनामा पास नगर्ने। लो यो मजाले फलो गऱ्यो भने पास हुन्छ। हेर एकदम अब एक महिना भने त्यो पढ्नु कति पर्यो होला त नि, तिमीहरूले टोइलेटमा बस्दा नि एउटा गेस पेपर लिएरै बस्नुपर्ने अवस्था आउन सक्छ। हेर टक्कसँग ल र अब एक महिना भनेको 30 दिन होइन त, ल भनेको 4वटा हप्ता अनि त्यो 2 दिन रहन्छ, त्यो मलाई केही हुँदैन, 4वटा हप्तालाई मानौँ न। ल पहिलो रुटिन हेर, एक महिना रुटिन के गर्ने भन्ने, सुरुमा नचाहिँदो एप स्याप चाहिँ उडाइहाल है फोनबाट नि। केटाहरूले फ्री फायर उडायो, अङ्कलहरूले टिकटक र क्यान्डी क्रस, आन्टीहरूले पनि टिकटक सबै उडाइदियो, बुझ्यौ नि। किनकि लोकसेवाको सवाल छ हेर होइन, हालत त गम्भीर बनाउनु पऱ्यो नि त। ल एक महिना रुटिन हेर, डेली 7 देखि 8 एनी how हान्नै पऱ्यो, हान्नै पऱ्यो भनेको मान्छे होइन है, कुट्नै पऱ्यो भन्ने होइन नि, पढ्नै पऱ्यो, बुझ्यौ नि। 7 देखि 8 एक महिना पो पढ्नुपर्ने थाहा छ यहाँ हो त, 240 घन्टा आम्मामा एक महिना पढ्नु पऱ्यो। ल दिनको 7 देखि 8 चाहिँ ठोक्नै पऱ्यो, बुझ्यौ नि होइन, रगत आउने गरी ठोक्नै पऱ्यो, के पढ्नै पऱ्यो है, दिमागमा छिर्नै पऱ्यो। हावामा मोबाइल लिएर किताब लिएर मात्र बस्नु हुँदैन, एकदम जेन्युन पढ्नु पऱ्यो 7 देखि 8। अब 24 घन्टामा 7 देखि 8 त मलाई त लोकसेवा पढ्नु भने त कहिले थियो भने एक महिना पास गर्न। ल अब अझै धेरै महिना हुनेहरूको लागि त अझै सजिलो भयो त, जस्तै एक वर्षै हुनेको लागि त कति सजिलो हुने भयो त, दिनको 1-2 घन्टा पढ्दा पनि हुने भयो भने जस्तो भयो नि। र पहिलो हप्ता पाठ्यक्रम बुझ्ने, बुझ्यौ नि। पहिलो हप्ता भनेको जुन पहिलो 7 दिन हुन्छ नि, सुरुमा करिकुलम त बुझ्नु पऱ्यो नि त, कस्तो पाठ छ, कुन टपिक छन्, कस्ता छन्, कहाँबाट कुन मार्क्स आउँछ। हावामा हामी सबैको बानी के हो भने सबैले सुरुमा के गर्यो भने करिकुलम कसैले के हेर्न, किताबमा गए सुरुमै त्यो ब्रह्माण्ड भन्ने थियो अलि छोटो छोटो त्यो पढेँ, अनि त्यसपछि बिस्तारै बिस्तारै महादेशहरू भन्ने आउँछ नि, आम्मामा लामो लामो हुँदै जान्छ नि, मादर कति लामो भनेर यत्तिकै छाडिन्छ होइन। पढ्न त पढ्छ, टपिकै नबुझी पढ्छ नि, जस्तै कुनबाट कति पढ्ने सबै करिकुलममा त छुट्याएको हुन्छ नि त होइन, कति मार्क्स कुनबाट आउँछ भनेर हो त्यो बुझ्ने क्या पहिलोमा, बुझ्यौ। अनि आफूलाई आउने त्यति मात्रै तिमीलाई आउने पनि हुन्छ नि त। अब यहाँ त फर्स्ट पेपर मात्रै हेरेर भयो भने सेकेन्ड थर्ड सबै हेर्नु पऱ्यो, सबैलाई काम दिने अरे। आफूलाई आउने र नआउने विषय छुट्याउने सुरुमा यति त छुट्याइहाल्छु नि होइन। जस्तै कसैलाई सेकेन्ड पेपरमा गएर के आउला नआउला, कसैलाई पहिलोमा संविधान आउला, विश्वको भूगोल नआउला, इतिहास आउला, अर्को नआउला, हुन त नपढी त केही नै आउँदैन यो टट्टी विषय छ। र हेर खतरा टपिक हुन्छ नि जुन मध्ये तिमीलाई आउने नआउने जुन भयो भने खतरा इम्पोर्टेन्ट हुन्छ नि, जस्तै नेपालको भूगोल यस्तो टाइपको, सेकेन्ड पेपरमा त्यही अनुसारको टपिक हुन्छ होला। खतरा टपिक इम्पोर्टेन्टको बेस चुम्मेश्वरी बनाउने भनेको एकदम खतरा बनाउने, एकदम कडा पढ्ने क्या त्यसलाई चाहिँ। चुम्मेश्वरी भनेको ए नि आँखा चिम्लेर फरर आउनु पऱ्यो तिमीहरूलाई, बुझ्यौ नि। ल पहिलो हप्तामा यति हान्नै पऱ्यो, यहाँभन्दा अरू कहीँ नजाऊ, बुझ्यौ नि। के गर्ने अरे करिकुलम बुझ्ने, आफूलाई आउने र नआउने छुट्याउने, यो पढेपछि मात्रै थाहा हुन्छ नि त होइन। अनि खतरा टपिकहरूलाई के गर्ने, भयानक पढ्ने एकदम। ल सेकेन्ड हप्तामा अब तिमीहरूले 7 दिनको कुरो गरिसके, अब भनेको नआउने जुन कमजोर विषय तिमीहरूलाई थाहा भयो नि होइन, त्यो थाहा पायो नि, त्यसलाई के गर्ने फुल्ली ठोक्ने। फेरि यो फुल्ली लेखेको रहेछु, ठोक्ने भनेको पढ्ने वा केन्द्रित हुने, जुन आउँदैन नि त्यसमा चाहिँ एकदम जबसम्म आउँदैन, जस्तै अब आइक्यू होला के के होला भन्ने छ नि त होइन, जबसम्म आउँदैन हान्ने कुहानै गर्ने दोस्रो हप्तामा है। र प्रत्येक अध्याय सकिएपछि भनेको अध्याय लेखेको छु यार, कस्तो शब्द चुज गरेको छु यार, बाहुनले शब्द। ल अध्याय प्रत्येक टपिक पढेपछि नि त्यो अब पढ्छौ नि त होइन, जुन अब अप्ठ्यारो अप्ठ्यारो टपिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट के गर्ने तुरुन्तै अब फर्स्ट पेपरको लागि के गर्ने, पढ्न नि आउँदैन मादरचोद, एमसिक्यू सल्भ हानिहाल्ने। अब एमसिक्यू नै मिलाएन भने त सेकेन्ड पेपरमा खाक पुग्यो त होइन, पहिल्यै सेकिहाल्छ नि। त्यही भएर एमसिक्यू त झन् मेन पढ्नै पऱ्यो। त्यही भएर के गर्ने एमसिक्यू हान्ने, अर्कोको पनि मक टेस्ट हान्दै जाने। मक टेस्टको बेग्लै चाहिँ। ल दोस्रो हप्तामा के के गर्ने अरे, नआउने विषयलाई एकदम खतरा पढ्ने र प्रत्येक पछि के गर्ने एमसिक्यू भनेको अरू अरू मोडल प्र्याक्टिस गर्ने भनेको। ल 14 दिन सक्यो तिमीहरूको, 14 दिनमा यति गर्नै पऱ्यो नि। एकचोटि तेस्रो हप्तामा आयो भने त खुत्यो नि। तेस्रो हप्ता भनेको टाइम म्यानेज गर्ने। अब टाइम म्यानेज गर्ने भनेको मतलब अहिले एक्जाम आएको छैन, टाइम म्यानेज गर्न सक्ने, जस्तै टाइमर लाएर 5 मिनटमा लेखिसक्ने, एउटा क्वेसन लङ क्वेसनलाई यतिमा लेखिसक्ने, लेख्ने प्रश्नको एन्सर हेमाद्र के भन्नु, लेख्ने प्रश्नको एन्सर लेख्ने, ए लिखितै लिखित, थुक्क आफ्नै ह्यान्डराइटिङ, लेख्ने प्रश्नको एन्सर लेख्ने भनेको लिखित हुन्छ नि, रिटर्न पेपर, त्यसलाई प्र्याक्टिस गर्ने भनेको क्या, स्पिड पनि लेख्ने, शुद्ध लेख्न सक्ने, कति थोक म्याटर गर्छ गर्छ नि यो सेकेन्डले त गाँड मार्छ त नि त। लेख्न नि स्पिड र शुद्ध पनि र ट्याक्क टाइममा सक्ने, एकदम टाइमर लाएर गर्नु पऱ्यो, बुझ्यो नि। तेस्रो हप्ता भनेको तिमीहरूको टाइम म्यानेज गर्न, स्पिड र खतरा ह्यान्डराइटिङ पनि भनेको बुझ्ने ह्यान्डराइटिङ लेख्ने, शुद्ध लेख्न सक्ने, त्यति तेस्रो हप्तामा, बुझ्यौ नि। यिनीहरूलाई त तिमीहरूले जसै अलिअलि रिभिजन हान्दै आइहाल्छौ, रिभिजनकै त पार्ट आउँछ। ल 21 दिन सक्यो तिमीहरूको, यहाँ 7 दिन, यहाँ 7 दिन, यहाँ 21 दिन। अब आयो तिमीहरूको 28 दिनमा। चौथो हप्तामा के गर्ने? ओन्ली रिभिजन। त्यसमा 28 दिन भयो होइन, 28 प्लस 2 दिन, ल 30 दिनै पुग्छ। रिभिजन र मक टेस्ट, एकदम रिभिजन, अरू केही नगर्ने, जति पढ्यौ नि यहाँ सबै के गर्ने? रिभिजन, बुझ्यौ। अब मेन टपिक हेर, सर्ट नोट बनाउने, आफूले पढ्ने। अहिले त एआई सिआई छ, जस्तो कुनै टपिकको बारेमा आएन भने त्यसलाई लु भाइ सजिलो बनाइदियो भन्न मिलिहाल्छ होइन, एआईले सजिलो बनाइहाल्छ। रिटर्नको लागि पनि फर्स्ट पेपर त अब आइक्यू जिके रट्नै पऱ्यो, नरटी कुनै उपाय नै छैन। ल के अरे सर्ट नोट त बनाउनै पऱ्यो। तिमीहरूको दिमाग खतरा त्यो रोबोटको चिट्टीको जस्तै छ भने त केही भन्दिनँ मैले, नत्र बनाउनै पऱ्यो। ल लेख्ने अभ्यास गर्ने हेर, फर्स्ट पेपर पास गरेर के गर्नु, सेकेन्डले गाँड मारिहाल्छ, त्यही भएर रिटर्न एकदम खतरा हुनु पऱ्यो। खतरा यो त मेन औ गर्ने नै होइन, सिलेक्ट गर्ने नै यही हो क्या मेन, कसरी लेख्छ, लेखन शैली कस्तो छ भन्ने। अनि हेर स्वस्थ बानी अप्नाउने भनेको फेरि हावा 6-7 घन्टा यिनी हो सुत्ने, 7 घन्टै सुत्दियो न, बुझ्यौ। केटाहरू भर्खरका छौ भने अब त्यस्तो लन्डियाबाजी नगर्ने, एकदम मजाले पढ्ने। छैन होला यार लोकसेवाले यति साह्रो त छ होला, छ नि केटाहरूले भरेका, मेरो साथीहरूले टन्नै भरेका छन्, तर सबैले फ्री फायरै मात्रै खेल्छन् र पो पास गर्दैनन्। ल स्वस्थ बानी अप्नाउने, टक्कै हेल्दी अलिअलि एक्सर्साइज गर्ने टक्कसँगले होइन, स्पोर्ट्स खेल्ने भनेर फेरि गेम खेल्ने होइन मोबाइलको। र एकदम फुल्ली पोजिटिभ रहने, बुझ्यौ नि होइन। लोकसेवाको हेड मान्छे नै मऱ्यो भने पनि फुल्ली पोजिटिभ हुने, बुझ्यौ। एकदम चिल भएर हावाहुरी तुफान बतास जे आए पनि नडरे पोजिटिभ भएर पढ्ने। यति गऱ्यो भने लोकसेवा होइन तिमीहरूको के के सेवा निस्किन्छ निस्किन्छ, प्रधानमन्त्री सेवा निस्किने बेला लाउँदैन। यत्रो टाइम दिनु भनेको त थोरै हो त। लु यति पढ्यो भने फिक्स पास, केस नगराइ पास भएन भने पास हुन्छ नि। यति चाहिँ सबै फलो गर्नु पऱ्यो।